मैले सिस्नो अहिलेसम्म खाएको छैन, यहाँ सिस्नो छ खाम भनेर भन्नुभयो, कस्तो हुँदो रहेछ टेस्ट पनि गरौँ। अनि दिदीले उ त्यहाँ टिप्दै पनि हुनुहुन्छ होइन। हेर्नु त कस्तो राम्रो रहेछ। खै म चिटम दिदी
माथिबाट केही गर्दिनँ।
हामीले आफ्नो गाउँघरमा भएको अर्ग्यानिक चिजहरू जसले धेरै भिटामिन दिन्छ त्यो चिजलाई चाहिँ चिन्दैनौँ क्या।
म त सानो सानो मोटी छु, बिरामी पनि रोगी छु।
होइन।
तयारीमा छौँ, हाम्रो दिदीले सिस्नो पखाल्दै हुनुहुन्छ। दिदी यो चिम्टोले भन्दा हातले पखाल्नु न।
त्यो चाहिँ चाहिन्छ है, यसरी निकाल्ने अनि फेरि झ्याम्म पानी।
सिस्नो खाने हो, तपाईँले पनि कमेन्ट गर्नु होला तपाईँले कसरी सिस्नो खानुभएको थियो र कहिले खानुभएको थियो र टेस्ट पहिलोचोटि खाँदाखेरि तपाईँलाई टेस्ट चाहिँ कस्तो लागेको थियो होइन, कमेन्ट गर्नु होला।
के हो अरे?
यो के
टिङ्गुर होइन, टिमुर टिमुर।
टिमुर
जहिले मलाई जसले पनि जिस्काउँछ टिमुर हो।
टिङ्गुर भन्नु अनि टिङ्गुर
टिम्पुर त मगर भाषाबाट भन्छ।
वर्ष
एक्सन स्याक्सन भन्नु छैन त्यहाँ।
एक्सन भन्नै पर्दैन बुढा। यो चाहिँ भाँडो, यसमा तिमीहरू पिसिँदैछ, पिसिँदै भन्छ हाम्रो रोजन सरले।
ल
फल जस्तो छ है,
ड्याङ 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 तल राख्ने कि अलिक
म चाहिँ हप्तामा दुई पटक जति खानुभयो भने चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो।
सिस्नो
यसबाट प्रशस्त मात्रामा आइरन, क्याल्सियम, भिटामिन ए पाइने हुँदा।
खाने बेला उ गरौँ के। ल गाइज हेर्नु त यस्तो रातो हरियो के, रातो भन्छ हरियो।
त्यसलाई खायो
हेर्नु त कस्तो कस्तो भएको त नि हो।
पारेर होइन सबै हान्ने हो भने होइन,
ल हेर्नु त यो लेदो के, एकदमै चिल्लो चिप्लो टाइपको हुने होइन।
यो त स्पेसली अर्ग्यानिक नै हो क्या।
ठिकै छ, राम्रो छ।
मिठो छ नि, मिठो लागेन
अलिकति
मलाई त कस्तो केही पनि टेस्टै पाइनँ कि। होइन, नखाएको मान्छेले के हो क्या, सुरुमा खाने त अब याद त्यो नै हुँदैन।
नखाए मान्छे त्यो थाहा हुँदैन नि त।
मलाई त? मिठो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
यसलाई पनि व्यवसायीकरण गर्न सक्ने हो भने सिस्नो खेतीलाई
काठमाडौँमा कति बेचिरहेको हुन्छ नि सिस्नो।
यसलाई व्यवसायीकरण गर्न सक्यो भने राम्रो छैन।
आज हामी सिस्नो दाङमा छौँ होइन। मैले सिस्नो अहिलेसम्म खाएको छैन, यहाँ सिस्नो छ खाम भनेर भन्नुभयो, कस्तो हुँदो रहेछ टेस्ट पनि गरौँ। अनि दिदीले उ त्यहाँ टिप्दै पनि हुनुहुन्छ होइन। अनि त्यसपछि अब सिस्नोको बारेमा फेरि मलाई भन्न पर्दाखेरि मलाई थाहा छैन कि, किनकि मैले खाएको पनि छैन, मैले त्यस्तो उनै परेन कि सिस्नो सम्बन्धी, न मैले सानो बच्चामा सिस्नोले पिटाइ पनि खाइनँ होइन, त्यो भएर थाहा छैन। बरु तपाईँले खानुभएको थियो सिस्नोको बारेमा भन्नुहोस् त बरु।
अब यस्तो पिटाइ नै भन्दाखेरि पिटाइ नै चाहिँ खाइएन त, कस्तो भने सिस्नोमा लोटियो धेरैचोटि।
अलिकति
अब गाउँघरमा त प्रसिद्ध जताततै डिलमा घारीमा हुन्छ होइन। अनि अब तर मजा चाहिँ आउँछ सिस्नोले एकचोटि चिल्यो भने शरीरमा खानालाई त अति उत्तम, स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ।
मिठो चाहिँ हुन्छ खानुभएको छ, अति उत्तम स्वास्थ्यको लागि त भयो कि। अनि टेस्ट चाहिँ कस्तो हुन्छ?
हप्तामा टेस्ट चाहिँ नर्मली शाखा जस्तै हो है।
नर्मली हो।
र अब यसलाई चाहिँ टिमुर
यो चाहिँ राम्रो रहेछ, कलिलो।
सानो।
अस्तितिर त थुप्रै थियो, यहाँ उखालेर लगेछन् अनि
ए खानुभएको हजुरले पहिला?
यतातिर त खाएको थिइनँ म। अस्तिको पटक भाइले टिप्नु भन्नुभयो खाम एक दिन, मिठो नै हुन्छ।
मिठो भएको थियो? टिमुर छ किन तपाईँसँग फेरि?
टिमुर हेर्नुपर्छ
टिमुर नहालिकन त मिठो हुन्न अरे त नि,
नै, त्यत्तिकै पनि मिठो हुन्छ टिमुर त।
अझै स्वाद आउँछ अरे।
आफूलाई स्वादको लागि चाहिँ खाने हो, होइन भने अब त्यति धेरै
ए कता छ अब? बाल्टी हुन्छ। नास्तामा कसको नासमा लाउने?
राम्ररी धोएर खायो भने केही हुँदैन कि, धेरैचोटि पानीमा भिजाएर धुनुपर्छ, सफा भइहाल्छ। तरकारीहरू
पखाल्दाखेरि कसरी पखाल्ने त? अब हात त फेरि बित्छ होला।
चिम्टी छ नि त, चिम्टीले
चिन्ता डाडुले समाउनु पर्छ,
सट्ट सट्ट चलाइदिनु।
ए गाह्रो पो
हातले छोयो भने त पोलिहाल्छ।
हिजो दिनभरि अरू साँझ अस्ति साँझ पानी पर्यो पखाल्नु पर्दैन।
माटो कति धेरै भएको छ।
हजुर योसँग आटो भयो भने त झन् बढी बेस्ट हुन्छ नि।
दिदी त्यो एउटा मुर्को हेर्नु न यहाँ कति राम्रो छ।
हजुर
होइन त, कस्तो राम्रो रहेछ। खै म चिटम दिदी, अब म टिप्छु।
माथिबाट केही गर्दिनँ।
खै कहाँ छ देखाउनु।
उता उता थुप्रो छ, कति टिप्नुहुन्छ तपाईँले?
आउनु दिदी,
अझ बाँकी राख्नु
यतातिर यहाँनिर अलिअलि खोज्नु त यहाँ पनि छ, राम्रो पलाएको छ यतातिर।
यहाँ पनि छ, यहाँनिर छ।
यहाँ पनि यहाँनिर छ,
अलि नजिकै चिन्ता बनाउनु
हातमा लाग्ने कि
लाग्दैन
ऊ त्यो नि हो टुप्पो माथिको हो त्यो।
यसरी।
अरू
उता छ एउटा
यो
नै उताको।
ए यो
हजुर कलिला मुना
यहाँ त छैन अरू।
ल
पातै आएको त सिस्नोसँगै फेरि अरू आउला, यो त जिनो रहेछ।
ल्याउनुहोस् त।
हेर्नु त्यहाँ के चाहिँ निकाल्नु हो, दिदी निकाल्दै हुनुहुन्छ। जान्नुपर्ने रहेछ होइन यो पनि।
त्यो त त्यही त नि सबै कुरो।
त्यसमा यहाँले पछाडि समाएर टिपिराख्नु भएको डराएर त्यही भएर हातले नभ्याएको।
सब रहेछ यहाँ त, प्योर
प्योर अर्ग्यानिक हो यो।
प्योर हो प्योर। यसरी हेरौँ त सबैले यो सिस्नोलाई।
हामीले चाहिँ लकडाउनलाई यसरी पाल्न मतलब हुन्छ नि, घरमा बसी बसी बोरिङ भइरहेको बेलामा चाहिँ यस्तो सिस्नोहरू टिप्यौँ, अलिकति रमाइलो पनि हुन्छ,
खाना पनि भयो होइन, नयाँ टेस्ट पनि भयो,
खाना पनि भयो, नयाँ टेस्ट पनि भयो र हाम्रो दर्शकहरूलाई चाहिँ यो सिस्नोको बारेमा कति धेरैलाई त थाहा हुनसक्छ, कतिलाई थाहा छैन भने पनि नयाँ विषयवस्तु हुनसक्छ त्यहाँहरूको लागि।
धेरैलाई थाहा
सिस्नोमा ए भिटामिन त प्रशस्तै मात्रामा पाइन्छ, प्लस आइरन खनिज तत्त्व पनि त पाइरहेको हुन्छ त्यो।
सम्भव भएसम्म हप्तामा 2 दिन त सिस्नो खानै पर्छ स्वास्थ्यको लागि, सम्भव भएसम्म।
है
भएसम्म
म नि लगेर गमलामा राखौँ क्या,
अनि गमलामा राख्यो भने पनि यो टिप्दै जाने, झाँगिँदै जान्छ क्या।
फल्छ त? ए
अब हामी जुन यसको
यसको मुना जति टिप्यो त्यति
पलाउँछ है।
त्यति फैलिन्छ
पलाउँदै जान्छ।
कुन महिना त खाँदैनन् नि फेरि, भैँसी भन्छन्,
असार र साउनमा
किन नखाने?
असारमा साउनमा,
त्यतिखेरको के हो यहाँ
त्यतिखेर
कालो साउन यहाँ छ दुई तिनवटा
छ हेर्नु त दिदी, यहाँ
किन नखाने चाहिँ किन?
भैँसी भन्छन्।
भैँसी भन्नु कालो साउनमा अलिक सिस्नो खाँदैनन् भन्ने हो। पानी जागेर नआउने कुरा नगर्नु तपाईँ यहाँ।
है तेरो जागेको छ क्या कस्तो
कुलो लगाइदियो होला नि भाइ त्यो त।
अहिले यत्रो गर्मी छ पनि हजुर
त्यो पनि होइन नि, त्यो पनि त होइन रहेछ र त्यो
बनाएको
त्यो गर्मीको कारणले चाहिँ भाइरसहरू आफै
ए गर्मीले हुन्छ भनेको
यता के छ त?
नष्ट हुन्छ।
जाडोले भन्ने, गर्मीले भन्ने, के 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 के।
ठन्डीमा
गर्मीको कारणले नष्ट हुन्छ भने उदयपुर गर्मी ठाउँ होइन त?
अनि
त्यहीँ भेटिराख्नु धेरै।
उदयपुर गर्मी कसले भन्यो उदयपुर गर्मी भनेर?
अनि तराई चाहिँ होइन त नि, पाहाड होइन त गर्मी ठाउँ?
तराई एरिया त गर्मी नै हुन्छ।
अहिले त्यति। गाइज आज हामी सिस्नो खाँदैछौँ सिस्नो टिप्नु लागि दिदी त्यहाँ पुगिसक्नु भएको छ, टिपिसक्नुभयो, भरिन लगाइसक्यो बाल्टी पनि। अब हामी त्यसलाई लगेर एकछिनमा गएर पकाउँछौँ, त्यसपछि खाएको पनि देखाउँछौँ गाइज। आज चाहिँ रमाइलो हुनेवाला छ। सिस्नो गाडीमा दिदी मजाले सिस्नो टिप्दै हुनुहुन्छ चिम्टाले चिटिक चिटिक गरेर। अहिले बाँकी त पाकिसकेपछि स्वादको बारेमा त हामी तपाईँलाई भनिहाल्छौँ है त। ल ल्याउनु त। कति भयो त सिस्नो? खोइ
बाल्टी आधी बाल्टी पुग्छ अलिअलि खानलाई।
कति कति पुग्छ त यसले? पुग्छ? राम्रो रहेछ है सिस्नो त।
हजुर
अब बनाउनु त तपाईँले त होला नि होइन?
बनाउँला धोएर राम्रो।
ल जाम जाम हिँड्नु। के लिएर आएको?
सिस्नो
सिस्नो आयो?
पोल्दिने तपाईँलाई। अब तपाईँले धेरै गरिब दुखीको सेवा गर्यो, तपाईँको हातमा पोलिदिन्छु कि म। अब
एउटा घुँडी शरीरमा पनि तागत आउनु पऱ्यो, इम्युनिटी पावर बढ्नु पऱ्यो।
मलाई खाना पनि दिनुहुन्न राम्ररी। सिस्नो ल्याएको थकाइ लाग्यो माथि आउँदा आउँदा मलाई बुढो।
कति छ त त्यो सिस्नो?
टन्नै छ, यति छ के रे, खै के पाक्दा कति हुन्छ, गल्छ होला।
3-4 जनालाई चाहिँ प्रशस्त पुग्छ।
पुग्छ पुग्छ, ल जाम,
ल ल, गरिब दुखीहरूले नि सिस्नो टिपेर खानु होला, यसमा भिटामिन ए प्रशस्तै हुन्छ अरे दिदीले भन्नुभएको।
हामीले आफ्नो गाउँघरमा भएको अर्ग्यानिक चिजहरू जसले धेरै भिटामिन दिन्छ त्यो चिजलाई चाहिँ चिन्दैनौँ क्या।
म त स्याहा स्याहा मोटी छु, बिरामी पनि रोगी छु, त्यही भएर सिँढी चढ्दा स्याहा स्याहा।
ल पखाल्नुपर्छ अब। ल
त्यसो भएर पहिला पखाइ चाहिँ झट्टै पकाउनुपर्छ होला।
धुन लगाइसक्नुभयो, अब सिस्नो पखालिन्छ। अब दिदीलाई कति धेरैले हो कति राम्री दिदी, कति राम्रो सिस्नो बनाएको भनेर कमेन्ट गर्छन्। अब दिदी यो के लिएर आउनुभयो? पिठो?
पिठो।
पिठो हाल्नुपर्छ?
हजुर
ए ल ल ल, अब पखाल्न लाग्यो सिस्नो। यसरी हेर्नुहोस् कसरी पखालिन्छ।
अब हामी सिस्नो पकाउने
तयारीमा छौँ होइन?
तयारीमा छौँ। हाम्रो दिदीले सिस्नो पखाल्दै हुनुहुन्छ। दिदी यो चिम्टोले भन्दा हातले पखाल्नु न।
सिस्नो चिम्टाले लागेर
बसेर सहयोग गर्नु रोजन सर तपाईँ पनि। ल डाडुले पखाल्नु सर, डाडुले।
यहीमा पानी भरेको
होइन भाइ, किरा होला नि कि यसरी
ए किरा छान्दै फाल्दै गर्नु लाग्नु।
किरा हुन सक्छ।
पानीमा भिजाएपछि त यो मर्छ होला है, सिस्नोको काँडा मर्दैन।
सिस्नो पनि क्लोजमा ल्याइदिनु न, क्लोजमा सिस्नोहरू गरेर निकाल्ने।
मर्दिन,
यो पानीबाटै पाक्दैछ, हेर्नु चलाइँदैछौँ हामीले।
यसलाई चाहिँ पहिला यसरी मजाले सफासँग धुन पर्यो, किनभने यसमा कीटाणुहरू ब्याक्टेरियाहरू हुनसक्छ।
धुलो माटो पनि जान्छ।
त्यसपछि माटो पनि जान्छ, धुलो माटो फाल्नुपर्छ।
किरा हुन्छ भाइ,
मजाले 3-4 चोटि चाहिँ राम्रोसँग धुनुपर्छ।
यसरी टड्काउनु पर्छ कि पहिला।
हो
हो त्यो ठ्याक्कै एउटा फोटो खिच्नु त थम्बनेलको लागि।
अब यसलाई अब यस्तो गराइन्छ।
अर्को पानी पखाल्ने
त्यो चाहिँ चाहिने है। यसरी निकाल्ने, फेरि झ्याम्म पानीमा। अनिल,
टिमुर हो यो। कालो चाहिँ के हो त नि यो?
टिमुरको भित्रको गेडा छ
ए खाना पनि मिल्छ यो, केही हुन्न।
खाँदा के फरक नपर्ला।
यो टिमुर सिस्नोमा हाल्ने टिमुर हो यो। यसलाई मजाले पिस्छौँ हामीले अहिले। अनि त्यसपछि यो भयो। अनि यो पिठो मकैको पिठो नभएर चाहिँ हामीले यो गहुँको पिठोलाई चाहिँ युज गर्दैछौँ आज। दर्शक गाइजहरू हेर्नुहोस् है, आज सिस्नो खाने हो। तपाईँले पनि कमेन्ट गर्नु होला तपाईँले कसरी सिस्नो खानुभएको थियो र कहिले खानुभएको थियो र टेस्ट पहिलोचोटि खाँदाखेरि तपाईँलाई टेस्ट चाहिँ कस्तो लागेको थियो होइन, कमेन्ट गर्नु होला। हामी पनि अहिले आफूले चाखिसकेपछि टेस्टको बारेमा भन्छौँ। हाम्रो यता अनिल सर पनि हुनुहुन्छ, तपाईँलाई पनि सिस्नोको बारेमा केही थाहा छ भने भन्नु न, कस्तो हुन्छ यसको टेस्ट?
मैले पहिल्यैदेखि खाइरहेको छु, धेरै नै धेरै खाएको एकदमै।
खाइराख्नु भएको कस्तो हुन्छ यसको टेस्ट चाहिँ कस्तो हुन्छ?
बच्चा हुँदा मिठो लागेको थिएन, अहिले आएर निकै मिठो लागिरहेको
तपाईँलाई कसैले चाहिँ सिस्नो पानीलाई ड्याङ्की ड्याङ्क पिटेको छ कि छैन?
छैन। छैन,
यो के हो?
टिङ्गुर, टिमुर म भन्छु, उसले चाहिँ टिङ्गुर भन्छ कि टिङ्गुर।
टिमुर।
हो मलाई भन्न
के हो अरे?
यो के
टिङ्गुर होइन, टिमुर, टिमुर।
टिमुर,
जहिले मलाई जसले पनि जिस्काउँछ टिमुर हो।
टिङ्गुर भन्छ अनि टिङ्गुर हो मगर।
टिम्पुर त मगर भाषाबाट भन्छ।
अब एकैछिन अहिले हामी यो पिस्छौँ, यो पनि गर्छौँ, पिठो पनि छ। अब पखाल्ने कति पानी भयो दिदी?
भइसक्यो होला।
4-5 चोटि त पखालिसके।
पखाल अझै सब जान्छ।
त माटो किराहरू सबै नजाँदासम्म राम्ररी पकाउनुपर्छ।
गजब तरिकाले खाइन्छ आज। कहाँ जानुभयो रोजन सर चाहिँ?
उहाँ
एक्सन सेक्सन भन्नु छैन त्यहाँ।
एक्सन भन्नै पर्दैन बुढा।
यो चाहिँ भाँडो, यसमा तिमीहरू पिसिँदैछ, पिसिँदै भन्छ हाम्रो रोजन सरले।
ल
फल जस्तो छ है।
ड्याङ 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 तल राख्ने कि अलिक माथि यसो गर्नु उफ्रिँदैन
अब यसरी चाहिँ हामी टिमुर कुट्दैछौँ। स्पेसल्ली सिस्नोको मसला भनेको नै टिमुर हो क्या।
है। खुर्सानीहरू पिस्नु पर्दैन?
खुर्सानी आफूलाई स्वाद लागेसम्म राख्दा पनि राम्रो
आफूलाई चाहिए अनुसार राख्न सकियो, तर त्यति टिमुर जति जरुरी चाहिँ हुँदैन।
ए खुर्सानी नै राख्नु पर्दैन दिदी यसमा?
हजुर।
पर्छ, राम्रो हुन्छ।
ए त्यही त। तपाईँ पनि भोलि ट्राई गरेर पठाउनुहोस् मलाई, फोटो खिचेर मेरो इनबक्समा गर्नु होला। सिस्नो खाएको फोटो खिचेर मलाई इनबक्स गर्नु होला गाइस, तपाईँले यदि खानु भएको छ भनेपछि है। हामी त आज खान्छौँ। मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु।
प्रेसर लो भएको, प्रेसर हाई भएकोलाई चाहिँ लो गराउँछ। अनि त्यसपछि प्रेग्नेन्सी हुँदा चाहिँ प्रशस्त मात्रामा आइरन चाहिने भावनाले सिस्नो खानु स्वास्थ्यको लागि राम्रो हो।
अनि माटो खाने
भिटामिन ए पनि पाइन्छ यसमा, क्याल्सियम पनि प्रशस्त मात्रामा पाइन्छ। अनि त्यस पछाडि सिस्नोले विशेष गरेर होस्
मन लाग्छ।
त्यो उसको बिरामीलाई ठिक गर्छ के, कस्तो बिर्से के
बिरामीहरूले खानको लागि राम्रो हुन्छ।
नै उसको के अरे सुगर भएको बिरामीलाई चाहिँ एकदमै राम्रो स्वास्थ्यको लागि मकैको च्याख्लासँग सिस्नो खानु राम्रो हो।
सुगरलाई राम्रो गर्ने भइहाल्यो।
सुगरलाई एकदमै राम्रो गर्छ। प्रेसर हाई भएको व्यक्तिलाई चाहिँ प्रेसर लो गराइदिन्छ,
माटो खानुपर्छ।
अब चाहिँ एकदमै सफा भइसक्यो, धेरै सफा।
हामी धेरैचोटि धोइसक्यौँ, एकदम पुरा सफा क्लियर भइसक्यो।
एकदमै राम्रो भयो।
गऱ्यो भन्छन् फेरि त्यहाँ यहाँका मान्छे कस्ता छन् सबले थाहा छ।
सबैलाई कहाँ थाहा छ गाउँघरको मान्छेलाई?
मलाई थाहा थिएन।
जे एकदमै यो कोक्काउँछ अरे क्या घाँटी।
हो क्या साँच्चै हो?
होइन सर, धेरै मात्रामा खायो भने त्यस्तो हुन्छ, थोरै मात्रामा
धेरै मात्रामा भन्दा पनि ठ्याक्कै तिनवटा या यो एउटा त खानै हुन्न मान्छेले बरु।
ल भयो होला।
हो। कुटिसक्नुभयो?
हेर्नु त
ए ल, मजाले कुटिएछ।
भयो नि त यी
ए मजाको
ए मजाले मजाले मजाले।
लगाइज। अब
अब हामी सिस्नो पकाउनतिर लाग्छ।
औषधि टिमुर खाएर लाग्यो भने चाहिँ औषधि चाहिँ माटो नै हो,
टिमुर टिमुर
माटो हो होला, हो यो चाहिँ होला।
माटो खानुपर्छ।
अनि माटो खायो भने त शरीरलाई असर गर्ला नि त, किन?
होइन गर्दैन, छोडिहाल्छ क्या।
टिमुर भन्नु
टिङ्गुर भन्न आउँछ मलाई जसले नि त्यस्तो
उहाँ रोजन रोका मगर हो नि त, त्यही भएर छेत्री हो।
छेत्री हो
ए मगर होइन, तपाईँ छेत्री हो?
मगर जस्तो लाग्छ त है।
त्यही त।
तपाईँले भन्नु त यो के रे टिमुर कि के रे टिङ्गुर?
टिमुर।
त्यही त अघि टिङ्गुर भन्नुभएको थियो कि, उसले पनि टिङ्गुर भन्छ।
कसैले कसैले टिमुर पनि भन्छ, कसैले टिङ्गुर भन्छ, कसैले
योमा चाहिँ पकाउने ल।
यो चाहिँ सिस्नो पकाउनलाई चाहिँ स्पेसल भाँडो।
गाइज कराई भन्ने भाँडो आइसकेको छ।
ल आउनु दिदी आउनु।
मरिच पनि रहेछ त्यहाँ, मरिच हाल्ने हो।
नै
ल
एकछिन भिजाएर गर्नु।
पानी छ कि नै?
हजुर पानी भित्र पानी होला छ नि है।
ग्यास बल्यो गाइज। अब यसमा चाहिँ हामी भाँडो राख्यौँ र यो भाँडोमा माथि पानी राखिन्छ, पानी तताइन्छ, त्यसमा फेरि सिस्नो राखिन्छ है।
यही गराउने कहाँ हिटले आउँछ,
अट्दैन कि नि यतिमा त
ए
आफ्नै ठोकिन्छ फेरि।
होइन क्या, यसरी यसरी हात
नभए अगाडिबाट गर्दा झन् सजिलो हुन्छ।
यो भन्दा यहाँ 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 होला नि बरु है, छैन रहेछ त है।
ल यो त झन् राम्रो त।
तर यो यस्तो भयो नि त,
अब यसरी चाहिँ हामी
कुरो मात्रै भएको चाहिँ भइगयो त।
पानी उम्लिसकेको अवस्था र हामी सिस्नो राख्दैछौँ त्यसमा।
अट्दैन कि
हामी तिनजना मात्र हान्ने।
भाँडोभन्दा सिस्नो अलिक धेरै भएछ। यसरी मजाले उहाँले राख्दै हुनुहुन्छ दिदीले। साथीहरू चाहिँ उहाँ यसो
जुवा खेलेको पनि नदेखाउने लाज हुन्छ,
नदेखाउनु त काट्नुपर्छ पछि।
दिएका छैन।
काट्नु पर्ने फेरि।
हुन त के भन्नु, लकडाउनमा सबै यहाँ पैसाको लागि त्यही पनि एउटा नराम्रो पर्छ।
अब यसलाई के ढाक्ने फेरि?
यसलाई यही थालले छोप्नुपर्छ मजाले।
ए यसलाई फेरि मजाले छोपिदिन माथिबाट लगभग 10 मिनट जति होइन, यो पुरै गल्किन्छ त्यसपछि।
हजुर, पाक्दासम्म गल्दासम्म चाहिँ छोप्नुपर्छ।
के कसो छ गाइस?
निकै छ हौ यता त।
ए भनेपछि अब हामी यसलाई ढाकिदिन्छौँ।
गाइस
यो गल्दासम्म हामी एकछिन ढाक्छौँ। ढाकिसकेपछि फेरि हामी
हेर्दै जानुहोस् गाइस।
खोल्छौँ है त गाइस।
फर्काउन
यसलाई खोल्दैछौँ।
त्यो त दुलै बनाउने रहेछ त, लेदो बनाउने कि लेदो
अब के भयो भनेर अब हेर्नुहोस्, हामीले 2-3 मिनट
गाइस उसले त भित्र
अन्त पर्छ गाइस।
3-4 मिनट कन्टिन्यू यसलाई उमालेपछि यो हल्का यसै के भन्छ यसलाई फर्काउँदैछौँ हामीले।
फर्काउन लाग्यो,
गर्ने हो गाइस।
अलिकति ओइलिएको गलेको मतलब केही पाकेको अवस्थामा छ,
अझै गले।
अझै पूर्ण रूपमा गलेको छैन गाई चाहिँ। यसलाई फेरि हामी ढाक्छौँ। हो
यसरी पकायो भने चाहिँ यसको भिटामिन पनि जाने कुरा भएन।
यसरी ढाकेर पकायो भने।
छोपेर पकायो भने छिटो पनि पाक्ने भयो।
ए अब यसमा के गर्छौँ हामी
पिठो राखेर यसलाई मसिनो गरेर घोट्नुपर्छ यसरी।
भनेपछि यसलाई मकैको पिठो
हजुर, मकैको पिठो नभएर गहुँको पिठो राखिरहेको छु अहिले।
भने यसको लागि स्पेसल भनेको मकैको पिठो भए झन् राम्रो हुन्थ्यो।
हजुर, राख्दा मसिनो चाहिँ पिठो मकैको राख्दा पनि हुन्छ, तर अझ उपयुक्त चाहिँ मकैको राख्दा राम्रो हुन्छ।
ल हेर्नुहोस्, यसरी मजाले पिठो राख्दै बिस्तारै यसलाई चाहिँ घोट्दै गर्नुपर्छ। यो डाडु अलिकति अर्को गोलो खालको भइदिए सजिलो हुन्थ्यो होला।
नै यसलाई मसिनो बनाउनु नै हो। जसले काठको फिरफिरीले पनि घोटिरहेको हुन्छ गाउँघरतिर, त्यो नभए हुनाले चाहिँ यो मैले पन्युले चाहिँ घोटिरहेको छु।
ए
साजन साजन साजन
यसलाई चाहिँ के राम्रो हुन्छ? मकै रोटी भात,
एकदमै राम्रो चाहिँ मकैको ढिँडोसँग राम्रो हुन्छ।
हजुर
त्यो नभएपछि त्यत्तिकै खाँदा आफूलाई जे गरेर खाँदा राम्रो हुन्छ त्यसरी खाँदा पनि हुन्छ। रोटीसँग त्यत्तिकै खाँदा पनि राम्रो।
त्यति खाँदा पनि हुन्छ यो।
हजुर,
ल हेर्नुहोस् है, मजाले सिक्नुहोस् दर्शकवृन्द गाइजहरू।
गाई के हो यस्तो
ल हेर्नुहोस् है, हामीले पिठो हाल्दै यसलाई घोर्दै गरिराखेका छौँ मजाले। यो पुरै नहुन्छ, यसलाई पुरै लेदो बनाउनु पर्यो।
लेडो बनाउनु पर्छ एकदमै। हजुर,
गाई?
अनि पिठोको मात्रा चाहिँ कति हाल्नुपर्ने जस्तो?
पिठो चाहिँ यस कम राख्यो भने चाहिँ अलि चिलाउने खालको हुन्छ, त्यो भावनाले अलि धेरै नै राख्दा राम्रो हुन्छ।
ए पिठो अलि धेरै भयो भने
ठिक्क मात्रा मिलाउनु पर्छ, सेतो नहोस्, धेरै हरियो पनि नहोस्, ठिक्क ठिक्क राख्नुपर्छ।
ठिकैको मिलाउनु पर्यो।
पिठो धेरै राख्यो भने त्यति राम्रो हुँदैन फेरि।
लगभग पिठो यति नै हाल्दा ठिकै हुने भयो यसमा होइन।
पिठो यति राखे ठिक हुन्छ, अझै अलिकति राख्नु,
ल हेर्नु चाहिँ मजाले पाकिराखेको छ, हामी यसलाई खुरिराखेका छौँ। यो जति खुर्यो त्यति राम्रो हुन्छ होइन।
त्यति जति खुड्यो त्यति नै राम्रो हुन्छ।
कुनै छैनन् अब के खेल्ने
सिस्नो पुरै लेडो नहुँदासम्म चाहिँ अलि त्यस्तो
अन गर्ने मान्छे
अलिक धेरै फरक भइसकेको छ एकछिन।
पाकिसकेको छ अहिले त।
लगभग पाकिसक्यो होइन, लगभग यो खाँदा हुन्छ।
टाउन कस्तो रहेछ?
अब
क्लास खेलाउनु त
मलाई चित्या जस्तो देखाउनु न।
3मा पारे है, बेस्ट अफ 3।
पनि छोड्नु होला।
तपाईँ चित्तिनु भएको छ लास्ट
मैले पनि एउटा एउटा बचाउनु ल।
खाने हो आज सिस्नो ढिँडोसँग।
गाइज। हामी अब एकछिनपछि फेरि ढिँडो पार्छौँ अनि ढिँडोसँग हामी खान्छौँ। तपाईँलाई पनि खुवाउने कोसिस गर्नेछौँ।
तपाईँहरू हामीले खाएको देखेर चित्तिनु होला सायद, यति मिठो मुखले खान्छौँ हामी।
ल हेर्नुहोस्, अघि सिस्नो टिप्दा कस्तो थियो र अहिले पकाएर पुरा खोरेर अनि यस्तो गरिसक्दा कस्तो भइसक्यो हेर्नु त, पुरै फरक भइसक्यो।
ल मैले जितेँ भने तिनवटा आइदिएको गरेको नि। आइहाल्छ मात्रै हो। मार्रा
तपाईँको 1-0।
सिस्नोको किमा बन्यो,
यो भिडियो हेर्दाखेरि कतिलाई आफ्नो घरमा पाकेको गाउँमा खाएको याद कतिको आइरहेको छ?
मुखबाट पानी कस्तो आयो कमेन्ट गर्नुहोस्।
हामीलाई मुखबाट पानी कसको आयो, कसले याद गरिराख्नु भएको छ, हामीलाई चाहिँ कमेन्टमा लेखिदिनु होला।
सिस्नो खानुको मुख्य उद्देश्य भने स्वास्थ्यको लागि एकदमै राम्रो हो।
आइसक्यो
पहिलो कुरा चाहिँ यसले प्रेसर कम गर्छ, अनि दोस्रो कुरा प्रेसर भएको व्यक्तिलाई चाहिँ कम गर्ने कुरा भयो। अनि दोस्रो, यदि कसै सुगरको बिरामी हुनुहुन्छ भने सुगरको बिरामीले खाँदा झन् एकदमै राम्रो हो। र प्रेग्नेन्सी हुनुहुन्छ भने प्रेग्नेन्सीले पनि आइरन चक्की खानुभन्दा दिनै सकेसम्म चाहिँ हप्तामा
ए गइगयो
सिस्नो
2 पटक जति खानुभयो भने चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो हो। यसबाट प्रशस्त मात्रामा आइरन, क्याल्सियम, भिटामिन ए पाइने हुँदा एकदमै स्वास्थ्यको लागि चाहिँ राम्रो, बच्चालाई पनि र आमालाई पनि। प्रेग्नेन्सी अवस्थामा चाहिँ गर्भ अवस्थामा, प्रेग्नेन्सी भन्दा नि
पहिला फाल्ने
गर्भ अवस्थामा खानु भने स्वास्थ्यको लागि एकदमै राम्रो हो, आमा र बच्चा दुवैलाई।
खाने बेला उ गरौँ ल के। ल गाइज हेर्नु त यस्तो रातो हरियो के, रातो भन्छ हरियो।
त्यसलाई खाने
हेर्नु त कस्तो कस्तो भएको त नि हो।
पारेर होइन लापै हानिदियो भने होइन
ल हेर्नु त यो लेदो के, कति हालौँ यति यति
चाहिन्छ, अलिक चमच खान्छ।
यति भयो हुन्छ चाख्नलाई।
यति है,
अहिले हामीले ढिँडोसँग खाने, ढिँडो
यो चाहिँ ढिँडोसँग खाने हो स्पेसली। हामीले अब यता पानी उम्लिँदैछ, हामी ढिँडोको लागि स्पेसली पानी उमाल्दैछौँ। अब हामी यसलाई चाहिँ टेस्ट लिँदैछौँ पहिला सिस्नो कस्तो भयो भनेर।
सिस्नो विशेष
हजुरहरूलाई चाहिँ एउटै प्लेट गर्दैछौँ कि हामीले, किनभने दुईजना त चल्छ होला नि त।
चल्छ।
मानि हालौँ।
राख्नु राख्नु
हाल्नु चारवटै सबले चाख्नुपर्छ। हरियो सिस्नो गाइस,
यति यति चाखौँ ल। अहिले
अलिकति चाहौँ। यो बाँकी चाहिँ
यो कति
त्यसलाई ढाक्यो
ढिँडोसँग खानलाई हो।
हाल्ने हो, कसलाई कति हाल्ने हो,
त्यो त सेल धेरै
आफूलाई मन लाग्ने हाल्नु।
हामीलाई कुन हो यो हो?
धेरै धेरै नहाल्ने, धेरै नहाल्ने, एकदम बास्ना मात्रै हो।
तत्तो राख्नुहोस् है।
धेरै हाल्यो भने फेरि कोक्काउँछ। अब है
खतरा हो नि।
ल
दिदी आउनु लाग्नु भएको छ है।
ल गाइज आउनु न यता, यहीँ बसौँ सबैजना, आउनु त रजन
ल अनिल सर,
आएको हरियो सिस्ना, यो मेरो खाने तृष्णा।
सर।
ल अब एक एक गरेर अनुभव बताउँदै गरौँ न।
हरियो सिस्ना अनुभव है, अनुभव मैले जिन्दगीमा यो फर्स्ट टाइम हो होइन, जिन्दगीमा फर्स्ट टाइम।
पहिला हिमेशले कस्तो बताउँदै,
ल अनि पहिला अनुभव म चाख गोलाउँ है पहिला।
तपाईँ पनि आउनु कि।
त्यहाँ बस्नु त्यहाँ आउनु अझै राम्रो भेटेको थिएन कि
मैले
नुन अलि कम लाग्छ यहाँ।
ए खाइसक्नु भयो नि त,
पहिला टेस्ट यसो
अब भन्नु अब के छ त टेस्ट
कस्तो चाहिँ लाग्यो
आहा,
कस्तो छ?
अहिले भन्ने फुर्सदै छैन, म खान्छु पहिला नि है।
ल मैले खाएँ,
यति मिठो छ नि, पुरै छ भनेर। कस्तो मान्नुभयो तपाईँले?
उहाँले हो कि खासमा? उहाँको ल्याउँ न, कहिले नखानु भएको मान्छे फर्स्ट टाइम खाँदै हुनुहुन्छ नि त,
उहाँ पहिलोचोटि खाँदै हुनुहुन्छ नि।
मैले खाएको पनि छैन कस्तो छ भनेर।
पहिलोचोटि खाँदै हुनुहुन्छ, स्वाद एकदम के किन होला भन्नुभएको थियो, त्यस्तो के कस्तो लाग्यो?
कस्तो लाग्यो?
अब के भन्ने त यो कस्तो कस्तो अब मतलब के कुनै कुनै टेस्ट नै छैन,
कहिले नखाए मान्छे त्यही त, न गुलियो छ न नुनिलो छ होइन, न छ्यारिलो छ।
नुनिलो छ तर एकदमै चिल्लो चिप्लो टाइपको हुने होइन।
यो त स्पेसली अर्ग्यानिक नै हो क्या,
ठिकै छ, राम्रो छ गाइस, मिठो छ। तपाईँ खानु त आऊ
त्यसको टुप्पोलाई सुत्दाखेरि चाहिँ करेन्ट जस्तो गराउँछ, जब पकायो भनेपछि खाइरहँ छुइरहँ जस्तो।
कसो
हामी चाहिँ अब खाइरहेको भएर एकदम स्वादिष्ट लाग्यो, तर पहिलोचोटि खाने मान्छेहरूलाई चाहिँ के हो के हो जस्तो हुनसक्छ है।
एकदम एकदम स्वादिष्ट टेस्टी छ। पहिलोचोटि खाने मान्छे हो भने
आऊ मेघालाई ट्राई गर,
यसको कुनै स्पेसल टेस्ट भन्ने कुरा चाहिँ हुँदैन।
अब
ट्राई यहाँ आऊ,
लिनु
यहाँ आउनु न।
त्यही आउने,
म अगाडिबाट गएँ गाइज।
हस्,
ल हामी चाहिँ टेस्ट लिँदैछौँ
यतै ट्राई गरौँ, यतै
ल जाऊ त।
स्पेसल्ली होइन,
त्यो त अझै घोट्नुपर्छ क्या, यो अलिक रेट्नुपर्छ होला हौ।
ट्राई गरौँ। मिठो छ नि, मिठो लागेन?
अलिकति
मलाई त कस्तो केही पनि टेस्टै पाइनँ कि।
होइन, नखाएको मान्छेले के हो क्या, सुरुमा खानेले त अब याद त्यो नै हुँदैन।
नखाए मान्छे टेस्ट थाहा हुँदैन नि त।
मलाई त मिठो लाग्यो।
यो स्वास्थ्यको लागि हो,
हेरे गाइजहरूले कसरी खाएको पुरा कटाङ र कुटुङ गर्दै।
हामीले चाहिँ बनाएको एकदम टेस्टी छ है यो।
चाटी चाटी खाइयो नि हो। अब कहिले नखाएको मान्छेलाई यो टेस्ट चाहिँ केही पनि थाहा पाउँदैन, कुन टेस्टको हो भनेर थाहा पाउँदैन कि। खाइरहेको मान्छेले चाहिँ बानी परेर चाहिँ मिठो लाग्ने।
टेस्ट त छ नि, सिस्नोको टेस्ट छ, तर पिरो भएन।
तर पिरो भएन है, पिरो त खुर्सानी टोक्ने हो क्या?
पिरो हामीले राखेनौँ, पिरो राख्ने होइन, पिरो
पिरो यसमा टिमुर हाल्ने है,
ए टिमुर पनि लागेन
राखेनौँ। टिमुर ठिकै ठिकै लागेको छ,
खै, मलाई त केही थाहै पाइनँ टिमुर त।
मेरोमा चाहिँ ठिकै छ।
ल गाइज, आजको हाम्रो यो सिस्नो खाने प्लान पनि सक्सेस भयो। कारण हामी सबैको कारण आज दिदी अलि तल जानुभएको छ।
बनाएर टेस्ट पनि देखियो।
अहिले आटो खाएको पनि हामी देखाउँछौँ, आटो बन्दैछ गाइस। यो कटोराको यो रातो हेर्नुहोस्,
हामी चाहिँ टेस्ट गरिसक्यौँ।
एकदम मिठो छ।
अब यहाँ खाएपछि आफ्नो भाँडा चाहिँ आफै सफा गर्ने।
आफै सफा गर्ने चलन छ
माओवादी सिस्टम
त्यो त अहिले पछाडि सबै।
गाइस। ओके, आजको यो बिदामा नमागौँ, पछि आटो पनि खाएको खिच्नु छ ल।
ल अब हामी चाहिँ सिस्नो टेस्ट गर्यौँ।
ओके ब्याक हामी आउँछौँ अहिले फेरि, भाग्दैछ त्यो आटोको लागि।